सरकारले बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन बाफियामा संशोधन गरी सचेत गराइएका वा नसिहत पाएका व्यक्तिहरूलाई बैंक तथा वित्तीय संस्थाको सञ्चालक बन्न योग्य ठहराउने गरी कानूनी प्रक्रिया अगाडि बढाएको जनाएको छ। अर्थ समितिको सोमबार बसेको बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बाफियाको दफा 18 को उपदफा 1 को खण्ड डमा रहेको विद्यमान व्यवस्थालाई परिमार्जन गर्न लागि जानकारी दिएका हुन्। उनले हाल नियमनकारी निकायले कानून विपरीत कार्य गरेको भनी कारबाही गरेको वा त्यस्तो कारबाही भएको 5 वर्ष अवधि व्यतीत नभएको व्यक्ति सञ्चालक बन्न नपाउने कडा प्रावधान रहेको बताए।
अब मेरो पछिल्लो बुझाइ चाहिँ राष्ट्र ब्याङ्क ऐनमा जे लेखे पनि बाफियामा एड्रेस भएन भने यो निष्प्रभावी हुन्छ। त्यसैले बाफियामै लेखेर जानुपर्नेछ र एउटा कङ्क्रिट सजेसन आएको छ बाफियाको यो 18 डमा, 18(1) ड हैन, 18(1) डमा प्रचलित कानुन बमोजिम नियमनकारी निकायले कानुन विपरीत कार्य गरेको भनी कारबाही गरेको वा त्यस्तो कारबाही भएको 5 वर्ष अवधि व्यतीत नभएको भनेर बाफियामा यो त एकदम पावरफुल ल्याङ्ग्वेज छ यहाँ हैन। सो यसलाई चाहिँ यहाँ तर सचेत गराएको वा नसिहत पाएको व्यक्तिको हकमा यो खण्ड लागू हुने छैन।
सांसद लिमा अधिकारीले बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन बाफिया संशोधन गरेर बैंकिङ क्षेत्रका विद्यमान समस्याहरू सम्बोधन गर्नुपर्ने बताइन्। उनले बैंकिङ क्षेत्रमा देखिएका व्यवहारिक जटिलताहरूले समग्र क्षेत्रमै नकारात्मक प्रभाव पारिरहेको भन्दै यसतर्फ ध्यानाकर्षण गराइन्।
अलिकति सम्बोधन गरौँ अनि बाफियाको त्यो बाफियामा पनि गएर चाहिँ यसलाई फेरि संशोधन गरौँ भन्ने नै मेरो चाहिँ सुझाव रहेको छ। किनभने यसले ब्याङ्किङ क्षेत्रमा ठुलो चाहिँ एउटा समस्या, उहाँहरूलाई अहिले हरेक दिन उहाँहरूलाई तनाव दिइरहेको विषय, उहाँहरूले सबैसँग मान्य सचिवजीले भनिसक्नुभयो, सबैसँग गएर सम्बन्धित निकायसँग गएर छलफल गरिरहनु भएको छ। यसले चाहिँ ब्याङ्किङ क्षेत्रमा पनि एउटा ठुलो चाहिँ ऊ ल्याउँछ भन्ने लाग्छ कि।
सांसद अधिकारीले ऐन संशोधन मार्फत बैंकिङ क्षेत्रका समस्याको दीर्घकालीन समाधान खोजिनुपर्ने र प्रस्तावित संशोधनमा यसलाई गम्भीरतापूर्वक सम्बोधन गर्न सुझाव पनि दिएकी छन्। अबको पालो एभिन्यू च्याट बिजनेस।